टेस्ट राष्ट्रको मान्यता पाउने नेपालको सपना साकार हुँदै अहिले चर्चामा रहेको दुई स्तरीय टेस्ट प्रणाली कार्यान्वयनमा आए नेपालसहित नेदरल्यान्ड्स र स्कटल्यान्डले पनि टेस्ट मान्यता पाउने। आइसिसीमा समेत चर्चामा रहेको टियर प्रणाली अन्तर्गत कसरी पूरा हुँदैछ नेपाली समर्थकको सपना साकार? आउनुहोस् सूत्र टिभीको क्रिकेट विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। दुई दुई पटक आइसिसी विश्वकप खेल्नुका साथै उमेर समूहमा समेत नेपाली पुरुष र महिला दुवै टिमले विश्वकप खेलिसकेको क्रिकेट नेपालको सबैभन्दा लोकप्रिय खेल हो भन्ने कुरामा कसैको दुई मत नहोला। अझ नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काको अग्रसरतामा अघिल्लो महिना मात्रै सम्पन्न प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको सफल आयोजनाले नेपाली क्रिकेटलाई पहिलो पटक देशको अर्थतन्त्रसँग जोड्दा नेपालमा क्रिकेट खेलको विकासमा योगदान दिनुका साथै समर्थकमा पनि नयाँ उत्साहको सञ्चार गरिएको छ। टी20 संरचनातर्फ नेपालको सिनियर टिमले दुई पटक आइसिसी टी20 विश्वकप खेले पनि अहिलेसम्म एक दिवसीय विश्वकप खेल्न असफल बन्नुका साथै टेस्ट नेसनको मान्यता प्राप्त गर्ने इच्छा पनि अहिलेसम्म अधुरै रहेको छ। तर यस्तोमा असफलताका बीच पनि नेपाली क्रिकेट र क्रिकेट समर्थकका लागि सबैभन्दा ठूलो खुसीको खबर सार्वजनिक भएको छ। मेलबर्न क्रिकेट क्लब एमसिसीका अध्यक्ष मार्क निकोलसले क्रिकेट इकोसिस्टममा अहिले निकै ठूलो हल्लाखल्ला मचाएको छ। एमसिसीले प्रस्ताव गरेको दुई स्तरीय टेस्ट प्रणालीले नेपालसहित नेदरल्यान्ड्स र स्कटल्यान्डले समेत टेस्ट नेसनको मान्यता पाउने बाटो खुलेको छ। एमसिसीले हालै मात्र गठन गरेको विश्व क्रिकेट कनेक्ट एडभाइजर बोर्ड सामु पेश गर्ने सहमति दिएका छन्। यो बोर्डमा विभिन्न चर्चित व्यक्तित्वका साथै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका नयाँ अध्यक्ष जय शाह समेत सहभागी छन्। एमसिसीको यो समूहको उद्देश्य क्रिकेटका रणनीतिक मुद्दाबारे स्वतन्त्र मञ्चमा बहस गर्नु र भविष्यमा क्रिकेटको सफलताका लागि सहमति निर्माण गर्नु हो। यसको बैठक विश्व टेस्ट च्याम्पियनसिपको फाइनलको तयारीका लागि आगामी 6 र 7 जुनमा लर्ड्समा हुँदैछ। यदि एमसिसीका अध्यक्षले भने जस्तै यो अवधारणाले सार्थकता पायो भने नेपालको टेस्ट नेसनको मान्यता प्राप्त गर्ने सपना साकार हुनेछ। एमसिसीको उक्त प्रस्तावलाई माइकल होल्डिङ, रवि शास्त्री र माइकल वान जस्ता विश्व क्रिकेटका चर्चित हस्तीहरूले समेत साथ दिने घोषणा गरिसकेका छन्। यो एडभाइजरी समूहका अन्य सदस्यमा एमसिसीका पूर्व अध्यक्ष कुमारा साङ्गाकारा, आइसिसीका प्रमुख वाणिज्य अधिकारी अनुराग दहिया, वेस्ट इन्डिजका क्रिकेटका सीईओ क्रिस डेरिङ, पूर्व भारतीय कप्तान तथा पूर्व बीसीसीआई अध्यक्ष सौरभ गाङ्गुली, पूर्व अस्ट्रेलियन क्रिकेटर मेल जोन्स, इङ्ल्यान्डका कप्तान हेदर नाइट, जियोस्टारका सीईओ सन्जो गुप्ता लगायतका व्यक्तित्वहरू रहेका छन्। एमसिसीलाई दिल्लीका एक क्रिकेट समर्थक तथा सफ्टवेयर इन्जिनियर अमृत शुक्लाले 9-6 टेस्ट लिगको फर्मुला प्रस्तुत गर्दै क्रसओभर म्याचको तालिका प्रस्तुत गर्दा नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्डलाई समेत टेस्ट नेसनको रूपमा प्रस्तुत गरेपछि नेपाली समर्थकको नेपाली राष्ट्रिय टिमले सेतो जर्सीमा रातो बलका साथ क्रिकेट खेलेको हेर्ने सपना साकार हुने चरणमा पुर्याएको हो। हुन त हालसम्म आइसिसीले टेस्ट च्याम्पियनसिपलाई दुई टियरमा बाँड्ने बारेमा कुनै छलफल प्रारम्भ गरि नसके पनि यो बहसको विरोध गरेको छैन। यो अवधारणाका सकारात्मक र नकारात्मक पक्षबारे पर्याप्त छलफल गर्न सक्ने सङ्केत दिएको छ। हुन त अहिले नै विश्व टेस्ट च्याम्पियनसिप खेलिरहेका बङ्गलादेश, अफगानिस्तान, आयरल्यान्ड, जिम्बाब्वे जस्ता देशले 2 वर्षको साइकलमा 10वटा टेस्ट म्याच खेल्न समेत सकस हुँदा England, South Africa, Bharat, Australia जस्ता देशले पर्याप्त टेस्ट खेल खेलिरहेका छन्। अझ इङ्ल्यान्डले त टेस्ट च्याम्पियनसिपका दौरान 24 बढी टेस्ट खेल खेलिसकेको छ। यस्तोमा टेस्ट नेसनको खेल तालिकालाई समेत व्यवस्थित र सबैलाई समान अवसर दिन पनि दुई टियर प्रणालीको प्रस्ताव गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट खेल सुरु गरेको 3 दशकसम्म पनि एउटा गतिलो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम तथा उपयुक्त खेल पूर्वाधार समेत विकास गर्न नसकेको नेपालले टेस्ट मान्यता प्राप्त गर्ने बाटो खुला भए आइसिसीको टेस्ट मान्यताको मापदण्ड पूरा गर्न सक्ला कि नसक्ला भन्ने चिन्ता समर्थकमा देखिएकै छ। अझ पछिल्लो समयमा एक दिवसीय फर्म्याटमा समेत निकै कमजोर प्रदर्शन गरिरहेको नेपालले टेस्ट मान्यता प्राप्त गर्यो भने त्यसलाई जोगाउँदै नेपाली क्रिकेटको थप विकास गर्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।